आज चाहिँ म भन्दा पनि मेरो भाइ र म पहिला पनि गएकै ठाउँ, हामी चाहिँ पहिला पनि गएकै ठाउँ हो। जाने चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ साथीभाइहरू, ऊ त्यो डाँडा देख्नु भएको छ नि तपाईँहरूले, त्यो डाँडा पारी है, म भएर तपाईँलाई देखाइहाल्छु। अरे केटा, त्यो जलजलेको भन्ने ठाउँको चाहिँ यो हाम्रो घिर्लिङ, यहाँबाट चुङढुङ्गाहरू निकासी हुन्छ माथिबाट पहाडबाट तलतिर। तपाईँहरूलाई जानकारी दिइहालेँ साथीभाइहरू। कस्तो कस्तो ढुङ्गा छ क्या यहाँको खोलाहरू, यो सही लाग्छ मलाई। त्यो तारेभिर रे सही छ, तारेभिर यो उदयपुरको तारेभिर।
भेटिनै छाडे हजुर बरपिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया।
मेरो त्यो अघिको भिडियोमा साउन्डै आएन सर, त्यहाँबाट म्युजिक हालिदिएको छु अब। ठिकै छ, अब चाहिँ साउन्ड आयो। त्यो माइक अफ भएको रहेछ कि, त्यो अघि मैले भाइलाई फोन गर्दाखेरि माइक अफ भएछ नि, गीत दिए एप्स। यहाँदेखि चाहिँ फेरि तेर्सो तेर्सो ओह्रालो ओह्रालो छ, त्यस्तो गाह्रो छैन साथीभाइहरू। गर्छु भाइ कहाँ पुग्यो? अनि यस्तो छ बाटो। अब टर्निङ सबतिर बरु यस्तै बनाइदिनु नि बाटो यार, सही त हुन्थ्यो। यो स्कुल चाहिँ कर्कलेको स्कुल भन्ने यो टक्क है। अब यहाँ हामी फेरि तेर्सो तेर्सो लाग्छ। अलिक धुलो उडायो यार, सेटी छोड्यो त धुलोले त। बाटो पहिला मम्मीको बिहे हुँदाखेरि यहाँसम्म बेलटारदेखि यो ठाउँसम्म हिँड्दै आउनुभएको अरे क्या जन्तीहरू। कस्तो थियो होला है त्यतिखेर त हिँड्दै हिँड्दै यहाँ हो। यहाँ त पहिले, अहिले त अब जलवायु परिवर्तन भएर खासै सामान्य नै छ मौसम होइन, गर्मीमा पनि चिसो चिसो हुन्छ, तर पहिला पहिला चाहिँ वाइल्ड चिसो हुन्थ्यो। हामी सानो सानो हुँदाखेरि यहाँ आउँदाखेरि गर्मीको बेला पनि वाइल्ड चिसो, जाडोको बेला त कुरै नगरौँ है, जहिले हुस्से लाग्थ्यो। खै त अचेल हुस्से फुसु फुसु हुस्से आउँथ्यो एकैछिनमा, अनि एकैछिनमा फेरि सट्टै हट्थ्यो यो ठाउँ, त्यस्तो थियो। तकरिबन तकरिबन हामी आइपुग्यौँ। अब यो ओह्रालोमा चाहिँ हामी पहिला यो बाइकमा अगाडि जाने भाइको गाडी थियो क्या पहिला, यहाँ यो सानोमा यहीँ थियो त्यतिखेर। काठको गाडी बनाइदिनु भएको थियो मामाले। हामी यो ओह्रालोबाट tongue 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 पुरा झार्थ्यौँ। यहाँनिर धारा थियो, हामी नुहाउँथ्यौँ। यहीँ रोक्ने?
घाम जुन रहे झै आकाशमा बाँचुन्जेल बस्नु है यो।
त्यो त उतै गयो त मुला। यही बाटो थियो होइन पहिला त? यहीँ राखौँ, म यहीँ आएको गाडी।
यहाँदेखि हिँड्दै जाउँ अनि।
यता हेर्नु त कस्तो छ यहाँ।
ए माथिदेखि जाउँ नि त अनि बारी गाडी चाहिँ किन लानु त अनि?
हिँड्नु न त। अनि अहिले फेरि यता आउनु, उहाँबाट हिँड्दै हिँड्दै।
यता नजाने? अनि सही छ ल। अरे त हेलमेट चाहिँ खोल न, कस्तो एलियन्स जस्तो देखिएछ। तोरी चाहिँ कसले छरेको यहाँ? र हाम्रै बारी हो त, बारी हो। म ढुङ्गै ढुङ्गा खाइरहेको त। पुरानो घरै यो, पुरानो मावली घर। के हिँड्नै छोडिदिएँ मैले। त्यतिकै यहाँबाट यसरी देखाएर टक्क। किन विरक्तिएको त फेरि घर हेरेर?
यता पनि थाहा भइसकेको छ नि क्या।
हँ?
यता पनि थाहा भइसकेको छ नि क्या।
के हो यो?
यो खतरा हुन्छ, जिम गर्नेले खाने हो क्या।
जिम गर्नेले खाने हो र? हुन चाहिँ के हो त्यो नाम यसको?
अलिकति खानु त।
अँ खान्छ, म अहिले सिधै ढल्यो भने यहाँ।
यो खाने होइन कि, यसको दाना खाने हो।
हुन चाहिँ के हो त्यो फलको नाम चाहिँ?
खै के सिलाम भन्छ क्या यो।
यो पुरा यो यता मात्र हुन्छ प्रायः नि।
यो पहाडमा पाइन्छ होइन।
अँ।
1800 रुपियाँ केजी, अस्ति हाम्रो मम्मीलाई खुवाउनु भनेर।
बाख्रा त सही छ यार।
खतरा हुन्छ, पानीमा भिजाउने हो होइन।
अँ।
अनि एक घन्टा जति छोडिदिनु नि खाने हो।
ए खोइ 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 यहाँले त अलिकति थोरै हाल्दा यहाँ।
खानु त।
यही हो कि क्या, पानी मोटो मान्छेहरूले खान्छ नि पानीमा भिजाएर, त्यही हो त्यो। तर अर्कै हुन्छ त्यो, त्यहाँ चाहिँ होइन, त्यो बनाएर त्यसरी कुटेर मिसिनमा पिसेर होला त्यो चाहिँ। त्यही त होइन, मेरो एउटा साथीले पनि खान्थ्यो कि यो त्यस्तो। मान्छे त रहेछ नि त अनि। पराल सराल राखेको छन्, खुकुरी सुकुरी रहेछ, कोदो सुकाएर छन्।
मैले चाबी ल्याइनँ। ए
मैले त हेलमेट उहीँ राख्दै कालामा।
कहाँ हो?
ओ यो थाहा, यो नाम के थाहा पाउनेहरूलाई म 50 रुपियाँको रिचार्ज कार्ड हालिदिन्छु है।
म कमेन्ट गर्छु ल।
ल आँपे छ ग्वाली ढिकीको घर त फेरि भएछ त। यहाँ पानी राख्ने ठाउँ थियो होइन पहिला?
भाँडा राख्ने ठाउँ हो, भाँडा
ए भाँडा राख्ने ठाउँ। के छ दाजु?
ठिकै छ हौ, घुम्नु घर त हामीले चिनेन, घर त यहीँको क्यारे होइन?
हामी त यहीँको हो, नातिहरू हो, यसो घुम्दै आएको।
कसको छोरा पऱ्यो?
म ठुलीको छोरा, ऊ माइलाको छोरो।
ए त हरिदाईको।
हरिदाईको।
हजुर।
यहाँ
हरिदाईसँग त अब हामी सँगै खेले हो।
मौरी थियो यहाँ, मौरी रहन्छ।
पहिला बस्ने हो त।
सिस्नो घारी भएछ अहिले यतातिर।
घाँस चाहिँ के लाग्नु, केही पनि छैन त।
घाँस लिन गाईघाटदेखि पहाड घाँस लिन आउँछ होइन, सही हो। हामी आफ्नै बारीको फोटो खिचेको बजु, हामी आफ्नै बारीको घरको फोटो खिच्दै हिँडेको बजु, यसो के कसो छ भनेर।
यहाँ पहिरो गएको।
पहिरो गएको? ए अँ, यहाँ पहिरो गएछ नि। यहाँ अम्बाको बोट थिएन पहिला, त्यो ठुलो अम्बाको बोट। ए यहीँ पो खसेको।
म सक्दैन हजुर, केही खानु दिएन यत्रो मैले। म चाहिँ
बाँदर आउँछन् यता?
यता
अँ आउँछन् बजु?
बनकर त्यो उकालो निस्किएपछि लापले भयो मेरो घरको मकै लगे,
ए
करेला त लगे लगे, मकै दरबेली भन्छ, ए भन्ला नि दिदी तेरो मकै लग्यो बनकरले। अब के गर्छ लगे त होइन।
त्यही त। तपाईँको नाम चाहिँ के हो?
विष्णुमाया
भल्लार्ने। ए तपाईँ नै हो भल्लार्ने भनेको? ए चिने नि मैले अब तपाईँलाई।
हो,
हो नि।
म त यस्तै धुस्ने घाँस रुख चढ्नु सकेको त।
को सक्छ भन्नु त?
अब सक्ने थियो नि छोरी, अब बाख्रा लगिहाल्छ। म सक्दिनँ, मलाई त भयो रुखको घाँस भने त लाप्लुतै काट तेरै होस् भन्दा पनि म
बिलीको मम्मी होइन? नकाट्ने।
सक्दिनँ, अनि के काट्नु?
त्यही त बज्यू, गाह्रो हुन्छ नि बुढेसकालमा।
अनि
तपाईँहरूलाई अघि मैले देखाएको थिएँ नि त्यो पुल, म हिँड्ने बित्तिकै पुलबाट त्यो डाँडा पारी जाने हो भनेर, त्यो डाँडा पारी चाहिँ यस्तो छ यतातिरको ठाउँ है। त्यो डाँडा चाहिँ तपाईँलाई म देखाइदिन्छु यताबाट। यताबाट हेर्दा चाहिँ यो डाँडा यस्तो देखिन्छ।
रुखमा चढ्न सक्नुहुन्छ?
मेरो खुट्टा फ्र्याक्चर छ, मलाई कहाँ चढ्नु। यो डाँडा पारी जाने भनेको ठाउँ चाहिँ यही हो, हामी डाँडा पारी छौँ। डाँडा वारी भनेको जङ्गलदेखि उता फेरि गाईघाट आउँछ, त्यही जङ्गल जङ्गल जङ्गल।
ओ खिरखिरे दाइ, खिरखिरे दाइ, रुखमा चढ्न सक्नुहुन्छ?
भन्नु मेरो भाइ, मेरो खुट्टा फ्र्याक्चर चाहिँ कसरी रुखमा चढ्नु? पुरै अहिले चाहिँ असली असली घाँसै देखिएछ, कम्मरमा डोरी सोरी हो अब।
डोरी होइन हौ, खुकुरी हो।
ए खोइ खुकुरी कता भिरेछ? ख्याल ख्यालमै 3 इन्ची खोइ। आमामा। अब ए बस्न एउटा पोज खतरा आउँछ फोटो ल त। अब मैले कन्टेन्ट बनाउन गर्लफ्रेन्ड भेट्न जानु पऱ्यो कन्टेन्टको लागि होइन। अनि यो घाँस काटेको चाहिँ कन्टेन्ट होइन, त्यो पनि कहाँदेखि आएको अरे? उदयपुरको सदरमुकामदेखि गाई गाई यता ए त्रियुगा नगरपालिकादेखि रौता गाउँपालिकामा आइरहेको छ घाँस काट्न।
के फेरि
अब मनोरञ्जन यस्तै त हो नि, घाँस जाला फुट्ला फेरि मल्लास घ्याल घ्यालमा आफ्नो कामहरू खुल्लो खुल्लो भने कस्तो भयो। ल यसरी यहाँबाट हिँड्दै हिँड्दै आउँथ्यो। यहाँ बाख्रा खोर थियो, यहाँ ढिकी थियो, सब भत्केछ यहाँ। यसरी आएर यहाँनिर बाटो थियो पहिला हिँड्ने, यसरी हिँडेर यहाँबाट यसरी फुत्त निक्लिने बाटो थियो। यस्तो भयो मान्छेहरू त हेरिदिउँ न। ए दाँरे दाँते दाँते भन्ने यता पाहाडतिर त्यस्तो लाउँछ नि गोरुलाई नारेर। आँगन चाहिँ चिटिक्क बनाएर राखेका रहेछन् है, लिपीभरि चट्टसँगले कोदो। ए थालको ढुकाहरू पनि रहेछन्। यहाँनिर अगेना थियो पहिला। अर्को भाइले घाँस पनि काटिसक्यो होला, हेलमेट यहाँ राखेको रहेछ। सक्यो सर? ओइ लाइनहरू पनि ल्याइसकेको रहेछ यता त नि। यहाँ पहिला यहाँदेखि बाटो यसरी थियो, अनि त बारीहरू थियो, टोयलेट पनि पहिला यता थियो। यहाँ ठुलो अम्बकको बोट थियो, सबै पहिरोले लगेछ ल।
त्यत्रो यहाँ दुनियाँ मैयामा हानेको एउटा के छ म त माछ हानेको म पार्नु पाइयो।
कति छ कहिले चढेको?
पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए मैया मैतालो मानिल।
ओइ ओइ भाइ, ओइ ओइ नचढ, ओइ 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 झरी सिधै पहिरो छ त तल त।
किन
ओइ
चढिसक्यो?
ओइ भाँच्यो भने
यत्रो रुख भाँचियो,
ओइ
पुरै पाखे हुन्थ्यो होला होइन?
यहाँ बसेको भए कसरी यहाँ बाटो आयो झन् बिजुली आयो कसरी पाक्यो हुन्छ,
बाटो बिजुली आएर मात्र होइन।
दुम्मा हुन्थ्यो भरे।
भिडियो चाहिँ किन बनाइहालेको फेरि?
कन्टेन्ट दामी भयो नि त अनि कस्तो लजाएको हो त अनि, लजाएर हुन्छ त अनि।
लजाएर होइन, मैले पेन्ट पनि त्यस्तो लगाएको छु नि त आज।
के भयो त अनि? हामी घाँस काट्न आएकै हो त अनि। यहाँ जस्तो पाउँदैन तल, सखुवा भन्दा के तल पाउँदैन, दुम्मा हुन्छ। हिजो पार्टीमा गइनस् अनि?
गएको नि रुखबाट लडेर।
ए को को गएको?
एक्लै गएको होइन।
चढेको जङ्गलमा गएको पनि धेरै वर्ष भइसकेको थियो। हिजो लगभग लगभग 2-3 वर्ष पछाडि जङ्गल टेकेको। अनि त्यस पछाडि गएँ होइन। अनि त्यहीँनिर त्यो दाल्नीको घर थाहा छ नि?
दालनी कहाँ? अँ त्यो खरे, अँ गोली थाहा छ होला, थाहा छ।
त्यो दाल्नीको घरबाट अलिकति मासतिर गएर एउटा चढेको सिधा थियो क्या रुख।
अँ सखुवाकै चढेको? अँ त्यो अँधेरी
आधी पुगेपछि
लडी पठाइस्?
लड परेर सल्ल चिप्लेर झरेँ।
अनि के भयो हालत अनि कसलाई सम्झी त्यतिखेर?
केही सम्झिनँ, आनन्दले बस्यो।
त्यहाँ त पुरा भूत निक्लेको थियो अरे एकचोटि होइन?
धन्न केही भएन।
के भएको थियो भाइ काण्ड चाहिँ त्यतिखेर त्यहाँ?
त्यहाँ एउटाले एउटा आइमाई गयो कि दुईवटा आइमाई गएका रहेछन् घाँस काट्न होइन, एउटालाई पक्रेर ल्याम कि ल्याम दिएछ।
अँ भूतले? अनि होइन होला। अनि
अनि फेरि घर आएर अनि बुढालाई लिएर जाँदा के बसिरहन्छ त, कहाँ टाप हान्दैछ।
त्यही हो काण्ड चाहिँ। अरू त ठिकै हो होइन, यता हेर न भरे त घाँस लिएर हाइवे पुगेपछि त के भन्छन् मान्छेहरूले, मैले घाँस कहाँबाट घाँस लिएर आयो
के भन्छन् र, हेलमेट लाउने हो जाने हो रनतिर।
यस्तो उकालोमा घाँस बोकेर हिँड्नु पर्यो। ओ हैट, कहाँको मान्छे हामी कहाँ र यत्रो पहाडमा घाँस काटिरहेको छ यार। ऊ झनै लड्ने लड्यो भने सिधै तल होइन त। अनि जो कोही हिँड्छ यस्तोमा सक्छ त, सक्दैन नि फेरि। साथीभाइहरू हाम्रो घाँसको भाइको घाँसको भारी पनि रेडी भयो है। अब हामी लाग्छौँ, एक पनि बज्न आँटिसक्यो। हाम्रो पुर्ख्यौली माउली थलोबाट चाहिँ टक्क हामी हेर्न सक्नुहुन्छ नजारा। त्यो डाँडाहरू चाहिँ सब खुइलेछ यार आजकल। तपाईँहरूलाई म एउटा कुरा भन्न बिर्सेछु साथीभाइहरू, यो रौता पोखरी भन्ने चाहिँ नाम सुन्नुभयो होला है। यहाँ टावर देखिएको छ नि, यो हो, यो टावर भएको भागदेखि साइड छेउछाउ के त्यो टावर भएको भाग चाहिँ रौता पोखरीको एरिया हो। भले पोखरी उता अलिकति साइडमा होला होइन, तर डाँडो त्यही रौता पोखरीको एरिया त्यही हो है। यो तपाईँको यो आले भन्ने ठाउँ हो, यो सल्लाहघारी हो। रौता पोखरीको डाँडो चाहिँ यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै गर्नु होला। म यस्तो यस्तो भिडियोहरू हाल्दै जानेछु। हस् त, अब हामी चाहिँ फर्किन आँटेको, त्यो फर्केको के हाल्नु त्यही बाटो अघि आएकै हो भनेर चाहिँ अब मोबाइल पनि चार्ज सिद्धिन आँट्यो। ल स्टे ट्युन गाइज, सपोर्ट गर्नु होला है। भ्लगहरू आउँदै आउँदै गर्छ। ट्याक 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 ट्याक।
Wait, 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 wait.
Helmet लगाएर घाँसको यो कहाँको हो यो तरिका?